पहिले मानवता र त्यसपछि देश भन्ने भावनालाई आत्मसात गर्न प्रधानमन्त्री ओलीको आग्रह। विजया दशमीमा राष्ट्रपतिदेखि सर्वसाधारणले लगाए टीका र जमरा। देश र जनतालाई केन्द्रमा राखेर सरकारले काम गरिरहेको सञ्चार मन्त्री गुरुङको स्पष्टोक्ति। 125औं दिनमा नेपालबाट मनसुन पूर्ण रूपमा बाहिरियो। र काबा अन्डर-20 भलिबल लिग प्रतियोगिताको फाइनलमा उज्बेकिस्तानसँग नेपाल पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 27 गते आइतबार, आश्विन शुक्ल पक्षको एकादशी तिथि, तदनुसार 2024 अक्टोबर महिनाको 13 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र निर्माणको लक्ष्यका साथ मानव सेवा आश्रमद्वारा सञ्चालित मेची महाकाली राष्ट्रिय उद्धार यात्राको शुभारम्भ गरेका छन्। प्रधानमन्त्री निवासबाट प्रारम्भ भएको यात्राको सफलताको कामना गर्दै प्रधानमन्त्री ओलीले मानवता सर्वोच्च धर्म भएकाले यस प्रकारको यात्रामा कुनै समस्या परेमा आफू जस्तोसुकै सहयोग गर्न प्रतिबद्ध रहेको बताए। उनले पहिले मानवता त्यसपछि देश भन्ने भावनालाई आत्मसात गर्न आग्रह गरे। यात्रा शुभारम्भमा प्रथम महिला राधिका शाक्य, पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ, गायिका आनी छोइङ डोल्मा पनि उपस्थित थिए। प्रधानमन्त्री ओलीले अभियानका सहभागीलाई टीका लगाइदिएर शुभ यात्राको कामना गरेका थिए। आश्रमका अध्यक्ष रामजी अधिकारीले कसैले पनि अनाथ भएर बस्नु नपरोस् भन्ने ध्येयले यात्रा आरम्भ गरिएको जानकारी दिए। सो यात्रा आगामी कार्तिक 28 गतेसम्म जारी रहनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले 94 वर्षीय दाजु ढुण्डीराज पौडेलबाट शुभ साइतमा यस वर्षको दशैंको टीका प्रसाद जमरा र आशीर्वाद ग्रहण गरेका छन्। सोही अवसरमा राष्ट्रपति पौडेलले गुरु पुरोहितबाट पनि दशैंको टीका जमरा र प्रसाद ग्रहण गरे। राष्ट्रपति कार्यालय शीतल निवासमा दशमीको दिन बिहान राष्ट्रपति पौडेलले यस वर्षको दशैंको शुभ साइत 11:36 टीका र जमरा ग्रहण गरेका हुन्। उनले आफूले टीका ग्रहण गरेपछि प्रथम महिला सविता पौडेलसहित परिवारका सदस्यहरूलाई पनि शुभ साइतमा टीका र जमरा लगाइदिएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पिता मोहन प्रसाद ओलीको हातबाट दशैंको टीका लगाएका छन्। ओलीले बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा शुभ साइतमा पिता मोहन प्रसादको हातबाट टीका र जमरा लगाएका हुन्। पिताको हातबाट टीका लगाउनु अघि प्रधानमन्त्री ओलीले पुरोहितको हातबाट नवदुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा ग्रहण गरेका थिए। आफूले टीका लगाएपछि प्रधानमन्त्री ओलीले श्रीमती तथा आफन्तहरूलाई टीका लगाइदिएका थिए। बडा दशैंको टीका लगाएपछि प्रधानमन्त्री ओलीले स्वदेश र विदेशमा रहेका नेपालीलाई शुभकामना दिँदै सबैको सुस्वास्थ्य, उन्नति, प्रगति र सफलताको कामना गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई टीका लगाइदिएका छन्। साथै टीका तथा जमरा ग्रहण गर्न उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री कान्छाराम तामाङ, सांसद सपना राज भण्डारी लगायत राष्ट्रपति कार्यालय शीतल निवास पुगेको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। यसैबीच राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले सर्वसाधारणलाई टीका र जमरा लगाइदिएका छन्। राष्ट्रपति कार्यालयका अनुसार दिउँसो 3 बजेदेखि 3:30 बजेसम्म अति विशिष्ट र विशिष्ट व्यक्तित्वलाई टीका लगाइदिएपछि सर्वसाधारणलाई टीका र जमरा लगाइदिएका हुन्। सर्वसाधारणले राष्ट्रपतिको हातबाट साँझ 5 बजेसम्म टीका लगाउने समय तालिका तोकिएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा शुभेच्छुक तथा सर्वसाधारणलाई दशैंको टीका र जमरा लगाइदिएका छन्। शनिबार निर्मल निवासमा दिउँसो 4 बजेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले शुभेच्छुक तथा सर्वसाधारणलाई टीका र जमरा लगाइदिएका हुन्। पूर्व राजाको हातबाट नायिका मनिषा कोइराला र नीति शाहले पनि टीका र जमरा लगाएका छन्। दशैंको मुख्य दिन मान्यजनको हातबाट शुभ साइतमा टीका लगाएका छन् भने पूर्णिमाको दिनसम्म मान्यजनको हातबाट टीका र जमरा लगाउने परम्परा रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देश र जनतालाई केन्द्रमा राखेर सरकारले काम गरिरहेको बताएका छन्।
लोधा सोथर गाउँपालिका 9 टक्सारमा शनिबार टक्सार बाबा र आमा समूहले संयुक्त रूपमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि क्षेत्रको विकास, रोजगारीका सिर्जनालाई पहिलो प्राथमिकता दिएको बताए। सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले शिक्षा, स्वास्थ्य, यातायात लगायत सुविधा गाउँमा पुगे पनि गाउँका घर खाली हुँदै तथा जमिन बाँझो रहेकोमा चिन्ता व्यक्त गरे। गाउँबाट सहर पस्ने र सहरबाटै विदेश जाने प्रवृत्ति रोक्न सरकारले हरसम्भव प्रयत्न गरिरहेको उनले बताए। गण्डकी प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारीमा रहँदा आफूले लमजुङ र समग्र गण्डकी प्रदेशको विकासका लागि सक्रियतापूर्वक काम गरेको गुरुङले स्मरण गरे। स्थानीयले सडक कालोपत्र गर्ने तथा बिजुलीका नाङ्गा तार इन्सुलेटरयुक्त बनाउन गरेका मागप्रति सञ्चार मन्त्री गुरुङले सकारात्मक जवाफ दिए। हनुमान ढोकास्थित तलेजु भवानीको प्रतिमालाई विधिपूर्वक मन्दिरमा पुनर्स्थापना गरिएको छ। दरबार परिसरको मूल चोकबाट जीवित देवी कुमारीलाई दर्शन गराउन असोज शुक्ल सप्तमीका दिन तान्त्रिक विधिबाट बाजागाजा सहित देवीको प्रतिमा मन्दिरबाट मूल चोकमा लगिएको थियो। शुक्रबार राति 10 बजेको शुभ साइतमा कुमारीलाई देवीको दर्शन गराएपछि शनिबार तलेजुको मूर्ति मन्दिरमा पुनर्स्थापना गरिएको कुमारी घरका व्यवस्थापक गौतम साक्यले जानकारी दिए। हरेक वर्ष विजया दशमीका दिन देवीको मूर्तिलाई शास्त्रोक्त विधिपूर्वक मन्दिरमा स्थापना गरेपछि दशैंको टीका प्रारम्भ गर्ने प्रचलन रहेको उनले बताए। झोलुङ्गे पुलबाट हाम फाल्दा एक युवकको मृत्यु भएको छ। नेपालीहरूको महान पर्व बडा दशैंका दिन अपराह्न करिब 4 बजेतिर एक युवकले रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 1 मठ र सल्ले जोड्ने पुलबाट हाम फालेको प्रहरीले जनाएको छ। पुलबाट हाम फाल्ने युवा मुसिकोट 1 सल्लेसका 37 वर्षीय बुद्धिराम बोहरा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ऋषि पाठकले जानकारी दिए। युवकले हातमा कोमल नामको ट्याटु हानेको प्रहरीको भनाइ छ। शव नजिकै रातो ज्याकेटमा बुद्धिराम बोहरा नाम भएको नागरिकता समेत फेला परेको प्रहरी निरीक्षक पाठकको भनाइ छ। हाम फाल्ने युवाको घटनास्थलमै मृत्यु भएको र थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। लामो समयदेखि आवरण कला र लिपि साधनामा लागेका रमेश पौडेलले आफ्नै हस्तलिपिलाई मौलिक फन्टका रूपमा विकास गरेका छन्। पौडेलले आफूले यसअघि प्रचलनमा ल्याएका फन्टलाई समेटेर नेपाली र नेपाली युनिकोड रोमनाइजमा टाइप गर्न मिल्ने गरी फन्ट विकास गरेको जानकारी दिए। उनले यसरी विकास गरेको फन्टलाई आवरण युनिकोडको नाम दिएका छन्। पौडेलले यो कार्य निकै चुनौतीपूर्ण रहेको सुनाए। रेडियो प्रसारक समेत रहेका पौडेलले मौलिक हस्तलिपि फन्टलाई थप प्रविधि मैत्री बनाउँदै विश्वव्यापी बनाउने सोचमा रहेको बताए। यसका साथै नेपालका अन्य भाषाका लागि पनि खोज र डिजाइन कार्य भइरहेको उनले जानकारी दिए। बैतडीमा युवतीलाई बेपत्ता पारेको आरोपमा प्रहरी चौकीका इन्चार्ज पक्राउ परेका छन्। पञ्चेश्वर गाउँपालिका 2 डिम्बरकी अन्दाजी 19 वर्षीय किशोरी बेपत्ता पारेको आरोपमा महाकाली प्रहरी चौकी डिम्बरका इन्चार्ज प्रहरी हवलदार कृष्णराज जोशीलाई पक्राउ गरिएको बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी मकेन्द्र मिश्रले बताए। डीएसपी मिश्रका अनुसार प्रहरी हवलदार जोशीलाई शुक्रबार स्थानीयले महाकाली पारी भारततर्फका जोशीलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका थिए। जोशी कञ्चनपुरको बेतकोट नगरपालिका 5 का स्थानीय हुन्। डिम्बरकी 19 वर्षीय किशोरी बेपत्ता भएको घटनामा जोशीको संलग्नता रहेको आरोप स्थानीयले लगाएका छन्। प्रहरीका अनुसार मङ्गोला थर्की युवती शुक्रबार बिहान 4 बजे पानी ल्याउने भन्दै जर्किन प्लास्टिकको ग्यालन लिएर घरबाट निस्केकी थिइन्, तर दिउँसोसम्म पनि घर नफर्किएपछि परिवारले उनको खोजी गरेका थिए। बेपत्ता किशोरीको अवस्था अज्ञात रहेको छ। उनीहरूले चौकी इन्चार्ज जोशीले नै किशोरलाई बेपत्ता पारेको आरोप लगाएका छन्। दुवैजना बीच विगतदेखि नै फोन सम्पर्क र भेटघाट हुने गरेको स्थानीयको आरोप छ। प्रहरीका अनुसार युवतीले पानी ल्याउने भन्दै लगेको जर्किन प्रहरी चौकी नजिकै फेला परेको छ। युवती बेपत्ता भएको घटनामा चौकी इन्चार्ज पक्राउ परेपछि त्यहाँ कार्यरत अन्य प्रहरी समेत जिल्ला तानिएका छन्। प्रहरी निरीक्षक ढुङ्गानाले चौकीमा कार्यरत एकजना प्रहरी सहायक हवलदार र दुईजना प्रहरी जवानलाई जिल्ला झिकाएको छ। उनीहरूको ठाउँमा जिल्ला प्रहरी कार्यालयबाट नयाँ प्रहरी खटाइएको छ। यस वर्षको मनसुन नेपालका सबै भूभागबाट बाहिरिएको छ। असोज 20 गते सुदूरपश्चिम र कर्णाली प्रदेशबाट बाहिरिएको मनसुन दशैंको टीकाको दिन कोशी प्रदेशबाट समेत बाहिरिएको छ। जल तथा मौसम विज्ञान विभागले बुलेटिन जारी गरी नेपालबाट मनसुन बाहिरिएको जानकारी दिएको छ। जुन, जुलाई, अगस्त, सेप्टेम्बर महिनालाई मनसुन अवधि मानिन्छ। नेपालमा सरदर जुन 13 मा मनसुन भित्रेर अक्टोबर 2 मा बाहिरिन्छ। तर यस वर्ष सरदर मितिभन्दा 3 दिन अघि अर्थात् जुन 10 जेठ 28 गते मनसुन भित्रिएको थियो र बहिर्गमनको सरदर मिति अक्टोबर 2 भन्दा झण्डै एक हप्तापछि मनसुन बाहिरिन सुरु गरेको थियो। यस वर्ष सरदर मितिभन्दा 10 दिन ढिलो मनसुन बाहिरिएको छ। यस वर्ष सरदर मितिभन्दा 10 दिन ढिलो गरी मनसुन पूर्ण रूपमा बाहिरिएको हो। नेपालमा यो वर्ष 124 दिनसम्म मनसुन रह्यो। असोज दोस्रो साता अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण नेपालमा 240 भन्दा बढीको ज्यान गएको छ भने अर्बौंको भौतिक क्षति भएको अनुमान छ। नेपालमा मनसुनी वर्षाको विवरण राख्न थालेको वर्ष 1968देखि हालसम्म सबैभन्दा ढिलो सन् 2013मा मनसुन बाहिरिएको थियो। सो वर्ष 19 अक्टोबरमा मनसुन बाहिरिएको रेकर्ड छ। यसैगरी सबैभन्दा छोटो अवधि सन् 1979मा 73 दिनसम्म जुन 24देखि सेप्टेम्बर 4सम्म मात्र मनसुन कायम थियो। पूर्वी वायु अर्थात् मनसुनी वायुलाई पश्चिमी वायुले प्रतिस्थापन गर्यो भने मनसुन बाहिरिएको भनिन्छ। पूर्वी नेपालबाट भित्रिने मनसुन पश्चिमबाट बाहिरिन सुरु गर्दछ। मनसुन बाहिरिने क्रममा भारतको मध्यप्रदेश, उत्तराखण्ड हुँदै नेपालको सुदूरपश्चिममा पश्चिमी वायु प्रवेश गर्दछ। मनसुन बाहिरिएपछि हिउँद अर्थात् जाडोयाम सुरु हुन्छ। यस वर्षको हिउँदमा जाडो कम र वर्षा बढी हुने प्रक्षेपण छ। विजया दशमीका दिन पोखराका विभिन्न 7वटा रुटमा निशुल्क बस सञ्चालनमा भएका छन्। विगतका वर्षहरूमा जस्तै टीकाको दिनमा यातायातको साधन अभाव भएर नागरिकले शास्ति पाउने बाध्यता अन्त्य गर्न जिल्ला प्रशासन कार्यालय र पोखरा महानगरपालिकाले यातायात समितिसँगको सहकार्यमा निशुल्क बस सञ्चालन गरेका हुन्। कास्कीका प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डेले पोखराका 7वटा रुटमा 4वटा कम्पनीमा 18वटा बसले निशुल्क सेवा दिएको जानकारी दिए। निशुल्क सेवा सञ्चालन गरिएका बसका चालक र सहचालकलाई पोखरा महानगरपालिकाले अतिरिक्त सुविधा उपलब्ध गराएको महानगर प्रमुख धनराज आचार्यले बताए। यही असोज दोस्रो साता 10 गतेदेखि परेको अविरल वर्षाले पुर्याएको क्षतिमध्ये बुधबारसम्म करिब 3 अर्ब 81 करोड 79 लाख रुपियाँ बराबरको बिमा दावी परेको छ। 1374 दावी सङ्ख्याबाट उल्लेखित बमोजिमको रकम माग दावी गरिएको नेपाल बिमा प्राधिकरणले जनाएको छ। तर उक्त अवधिमा करिब 7.5 अर्ब रुपियाँ बराबरको बिमा दावी पर्ने प्रारम्भिक अनुमान प्राधिकरणको छ। बिमा कम्पनीहरूको प्रारम्भिक निरीक्षण तथा प्राप्त सूचनाका आधारमा 2556 आवेदनबाट 7 अर्ब 40 करोड 51 लाख रुपियाँको दावी पर्न सक्ने नेपाल बिमा प्राधिकरणले जनाएको छ। परेका दावीमध्ये केही भुक्तानी पनि भइसकेको छ। गत बुधबारसम्म 70वटा दावी उप 78,65,000 रुपियाँ दावी भुक्तानी भइसकेको प्राधिकरणले जनाएको छ। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपको फाइनलमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। श्रीलङ्काको कोलम्बोमा सम्पन्न फाइनलमा उज्बेकिस्तानसँग नेपाल 3-1 को सेटमा पराजित भएर फर्स्ट रनर अप बन्यो। खेलको सुरुवाती पहिलो खेलमा 27-25 को शानदार जित निकालेको नेपालले त्यसपछिको लगातार 3 सेट गुमाउन पुग्यो। खेलको दोस्रो सेट 25-10, तेस्रो सेट 25-16 र चौथो तथा अन्तिम सेटमा नेपाल 25-20 ले पराजित बन्यो। समूह चरणको अन्तिम खेलमा नेपालले तुर्कमेनिस्तानलाई हराउँदै फाइनलमा उज्बेकिस्तानसँगको भेट पक्का गरेको थियो। त्यसैगरी नेपालले समूह चरणमा श्रीलङ्का, तुर्कमेनिस्तान र माल्दिभ्सलाई हराएको थियो भने किर्गिस्तान र उज्बेकिस्तानसँग पराजित भएको थियो। श्रीलङ्का भलिबल फेडरेसनले आयोजना गरेको उक्त प्रतियोगितामा आयोजक श्रीलङ्कासँगै नेपाल, तुर्कमेनिस्तान, माल्दिभ्स, किर्गिस्तान र उज्बेकिस्तान सहभागी थिए। प्रतियोगिता यही असोज 20 गतेदेखि सञ्चालनमा आएको थियो। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।